खोलाको किनारमा सानो झुपडी, वरिपरि कुनै बार छैन। यही झुपडीमा यो गरिब परिवारको जिन्दगी चल्दै आएको छ। यो परिवारको संघर्षको कथा हामीले आजभन्दा 6 महिना अगाडि बनाइसकेका थियौँ। बिहान बेलुका खाना समेत धौधौ परेका गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 8 का कृष्ण दमाईलाई अहिले अर्को वज्रपात थपिएको छ।
मेलातिर बोलाउँछन्, अब डोको बोक्नै पर्यो, अब यसो ल्याउने अनि यसरी काम गर्ने बेलुकी ल्याएर अब ल्याउने। मेला त केटाकेटी मलाई त अब खुट्टा र मन्टासम्म खान लाछन् भन्न पऱ्यो, मानाको दिन्छन्, त्यही पकायो।
कम।
हजुर अर्का सम्पत्तिमा त्यस्तो गरेर लापरवाही गर्न भएन के अरे। अब यतैबाट अब उठी अब लखटना थाङ्रा भोटातिर अब फालिदिन्छु भनिराखेका छन् साथीहरूले, अब त्यस्तै।
भनेपछि यहाँ बस्नु त पनि तपाईँलाई यो अर्काको जग्गामा बस्नु भएको छ र यहाँ पनि बस्न दिइरहेको छैनन् है।
हजुर अनि अर्को उहाँले त भनिराखेका छन् कि गाउँका साथीहरूले त्यसलाई नबस्न नदिने भनिराख।
उनको छोरी अहिले 18 वर्षकी भएकी छिन्। छोरीको बिहे भएको छैन, तर उनको पेटमा 8 महिनाको बच्चा छ। बस्ने बासको समेत टुङ्गो नभएका यो परिवारलाई आज गरिबीको फाइदा कुन नलायकले लियो?
एक क्षणले रुनी मन लाग्छ, एक क्षणले झन्डिएर मरौँ कि भन्ने लाग्छ। अब यसले गर्दाखेरि मैले कति दुःख पार्छु, न खाने घाँस छ, न बस्ने बास छ, न सुत्ने जग्गा छ। अब बुढीलाई स्याहारौँ भने केटाकेटी रुन्छन्, केटाकेटी छोडौँ भने बुढी दुःख पाउँछ।
खास के भयो केही पत्तो पाउनु जस्तै अलि छोरीको बारेमा बताउनुहोस् न, खास के भएको?
अब खै के भएको के भयो अब सोध्नु तपाईँले यहाँ आउँदा एकचोटि आउँदाखेरि त्यति भन्नुभएको मेरी जस्ती बहिनी हो, यस्तो नगराए भने तपाईँले भनेर जानु पछि त्यहाँपछि त्यो गएपछि फेरि अर्को आउनु, पैसा दिनु, सबै राम्रो गर्नु, अराई सिकाइ गर्नु, यस्तो नगराए भन्नु। अब म टाढै काममा गइहालेँ, त्यही शान्तिपुर बजारतिर काममा गइहालेँ। गएर आउँछु, आएर यसो गर्छु भने बुटोल पनि पठाएँ, जा राम्रो काम गर, बाबुआमाले धोका पाएछन् कमा ल्यायो, बाबुआमाले खालान् भने जा भने बुटोलबाट पनि आई। अब ल जचाउन गएँ, भदौको रहेछ तेरी छोरी, ल कतै हामीले सक्दैनौँ, फालिदिन सक्दैनौँ भन्दै डाक्टरले। अब त्यो गर्दाखेरि भयो जे जे मर्ने मर।
बताउँदै बताउने अब कसको बता नानी त्यसैलाई उ गरौँला भन्छु। त्यहाँदेखि अब कोहीले कहाँको बताउँछ, कोहीले कहाँको बताउँछ, यहाँ त हरेक चिजका मान्छे आउँछन्। अन्त एउटैलाई ठडाएको भए त एउटैलाई पनि उ गरिन्थ्यो।
गरिबको छोरी लेख्न पढ्न समेत नजानेकी मङ्गालीले कसको बच्चा भनेर भन्न समेत सकेकी छैनन्। यो अवस्था आएपछि गाउँ समाजले यो झुपडीबाट हामीलाई लखेट्ने तयारी गर्दैछन् भन्दै धेरै रुनुभयो कृष्ण दमाई। हामी यो परिवारसँग धेरै कुराकानी गरेका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
छोरीको पेटमा कति महिनाको बच्चा छ?
अब भदौको हो त्यही भदौबाट गन्दै जानुहोस्।
भनेपछि अब चैतमा।
चैता हो, अब चैता के खुवाउने के गर्ने, मेरो हाल यस्तो छ।
कसको भन्ने कुरा चाहिँ के भयो? छोरीलाई भन्दाखेरि के भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँ बोल्नुहुन्न, अब मैले के भन्नु।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
लौ म त अब झुन्डिन जान्छु भन्छ। अब मैले के गरौँ, अब यसले अब उ गर्दाखेरि यसो गर्ने होइन छोरी, उसो गर्ने होइन।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। आज हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 8 को पनाहा खोला भन्ने ठाउँमा आएका छौँ। यो खोलामा यसभन्दा अगाडि हामीले कार्यक्रम संघर्षको कथा उत्पादन गरिसकेका थियौँ। कृष्ण दमाईको यो सानो झुपडीको कथा हामीले तपाईँलाई प्रस्तुत गरिरहँदा यहाँका सङ्घर्षका दिनहरू हामीले तपाईँलाई प्रस्तुत गर्दा निकै नै कष्टकर जीवन बिताइरहनु भएको कृष्ण दमाईले बताउनु भएको थियो। त्यो भिडियोमा चाहिँ उहाँले आफ्नो छोरीको बारेमा पनि केही बोल्नु भएको थियो। मेरो छोरी असुरक्षित भइन्, मेरो छोरीलाई घरैबाट कसैले लतारेर अनैतिक व्यवहार गर्छन् भनेर चाहिँ पहिल्यै हामीलाई भनिसक्नु भएको थियो। र आज जुन शङ्का गर्नुभएको थियो, जे डर कृष्ण दमाईलाई थियो, आज त्यही घटना कृष्ण दमाईको परिवारमा परेको छ। कृष्ण दमाईको छोरीको अहिले पेटमा 8 महिनाको बच्चा छ।
आज यो बच्चा भइरहँदा कसको बच्चा हो आज कृष्ण दमाईको छोरीले भन्न सक्ने अवस्था छैन। वास्तवमा के भएको थियो, के के घटनाहरू बीचमा भएको थियो भन्ने विषयमा कुराकानी गर्नको लागि आज म यो फेरि पहिलेकै ठाउँमा आएको छु। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर सन्चै, तपाईँलाई आरामै होला के अरे?
अनि ठिक छ, एकदम ठिक छौँ। यस्तो झुप्रोमा यो चिसो समयमा गाह्रो हुन्छ नि हो है?
के हो?
अब के आराम त अब यस्तै अब दुःख पाउन लेखेको अब
हजुर
हजुर,
कति भयो यहाँ बस्न लागेको तपाईँ?
भयो, अब 6 पुगेर 7 लाग्न थाल्यो अब। ए हजुर,
7 वर्ष।
6-7 वर्ष,
यही चैतबाट अब 7 वर्ष।
6-7 वर्ष यस्तो कटेज मुनि बिताउनु भयो है।
हजुर
वरिपरिबाट केही पनि छैन, यहाँ त जङ्गली जनावरहरू आउने तर्साउने गर्छ होला नि त।
गर्दैन हजुर, खै अब बानी लाग्यो, अब बानी लगाइसक्यो हजुर।
बानी लगाइसक्यो? ए
तपाईँको नाम?
मेरो नाम कृष्ण बहादुर कृष्ण दमाई,
कृष्ण दमाई। अनि बहिनीको नाम?
यहाँको मङ्गली।
मङ्ग।
अनि सानो बहिनीको करिश्मा होइन?
हजुर।
ए, अनि तपाईँको नाम?
सीता।
ए सीता।
सिधा हो।
कसरी तपाईँको दैनिकी चलिरहेछ, के के काम गर्नुहुन्छ तपाईँले?
के गर्ने काम छैन हजुर, त्यही सरकारले दिए बापत यसो खाने हो कि हजुर। अब बल्ल आउनु तपाईँले अब भाग्यले
अनि तपाईँ अब यसरी अब बलियो बाङ्गो पनि हुनुहुन्छ होइन, केही काम त गर्नुहुन्छ होला नि?
त्यही लखर लुखर गर्छु अब, हुन्न सकिन्न अब काम गर्ने अब धेरै।
ए कति वर्षको हुनुभयो अरे?
अहिले म 49को भयो हजुर।
49 वर्षको। ए अनि श्रीमती चाहिँ
श्रीमती अहिले 41मा लैछु हजुर।
41 वर्षको। कतिजना हुनुहुन्छ परिवारमा?
हामी टोटल्ली गर्ने नै 8 जना छौँ अहिले हजुर।
8 जना हुनुहुन्छ। कसरी चलाइरहनु भएको छ तपाईँले परिवार? 8 जनाको परिवार पाल्न त साह्रै गाह्रो हुन्छ नि त।
अब के गर्ने त, हल्का फुल्का अब गर्नै पऱ्यो।
के गर्नुहुन्छ, के गरेर पालिरहनुहुन्छ?
अब जहाँ मेलातिर बोलाउँछन् अब डोको बोक्नै पऱ्यो, अब यसो ल्याउने दिउँसभरि काम गर्ने, बेलुकी ल्याएर अब ल्याउने। मेला त केटाकेटी मलाई त अब खुट्टा मटासम्म खान लाग्छन् भन्न पऱ्यो, मानाको दिन्छन् त्यही पकायो।
कमसेकम यो वरिपरि त बारेको भए हुन्थ्यो होला, केही बोरा सोरा ल्याएर होइन, टिनहरूले यताउता चाहिँ बारेर बसेको भए हुन्थ्यो होला। राति डर लाग्छ होला नि त, छोराछोरीहरूले डर आयो भन्छन् होला।
हजुर। अर्का सम्पत्तिमा त्यस्तो गरेर लापरवाही गर्न भएन के अरे। अब यतैबाट अब उठी अब लखटना थाङ्रा भोटातिर अब फालिदिन्छु भनिराखेका छन् साथीहरूले, अब त्यस्तै
भनेपछि यहाँ बस्नु त पनि तपाईँलाई यो अर्काको जग्गामा बस्नु भएको छ र यहाँ पनि बस्न दिइरहेको छैन है,
हजुर। अनि अर्को उहाँले त भनिराखेका छन् कि गाउँका साथीहरूले त्यसलाई नबस्न नदिने भनिराख्नु अब त्यस्तै भयो।
किन त्यस्तो तपाईँलाई बस्न दिने?
अब त्यही भनिरह सुनेको छु मैले त सुनेको छैन। म त अब यिनीहरू ल्याएर अब यति ल्याएर भए नि चराले ठाउँमा चारो ल्याएर भए पनि पाल्न पऱ्यो कि हजुर। अब के गर्ने त
7 वर्ष पहिला यो ठाउँमा बस्दाखेरि तपाईँहरूले सोधेर बस्नु भएको थियो कि नसोधिकन बस्नुभयो?
अब सोधेर बसेको।
ए
उहाँको जग्गा त निन्चुरको हो, उहाँको जग्गा उनीहरूले जग्गा पास गरेर दिनु होइन, घडेरी मलाई पास गरेर ल्याउनुहोस् भने हो।
हजुर। ए अँ
उहाँले हामीले दिन्नौँ, पास गरेर दिन्नौँ, तपाईँलाई अब जिजु बा अब छोरा नाति पलान्तीसम्म बस्नुहुन्छ भने हामीले घडेरी दिन्छौँ, जग्गा पास गरेर हामीले दिँदैनौँ भनेर उहाँले भनिदिनु।
ए अँ
त्यही भएर अब एकजना आउनु थियो, अब 30,000 पैसा पनि दिन, ल घर बनाइदिने, टिन ल्याएर छाइदिने भनेर अब रमाकान्तलाई दिनको हो।
पहिला हामी चाहिँ पैसा बुझायौँ होइन तपाईँलाई, के छ घरको तयारी गर्दै हुनुहुन्छ, घर बनाउने तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि हामी चाहिँ तपाईँले अहिले चाहिँ अर्को खबर सुनेर आएको हो होइन। जस्तै पहिला तपाईँले हामीलाई भन्नुभएको थियो छोरीलाई मैले ख्याल गर्न सकिनँ, छोरी असुरक्षित भइन्, यो छाप्रोमा मैले छोरीलाई स्याहार सुसार गरे पनि दुनियाँ केटाहरूले चाहिँ तानेर अनैतिक व्यवहार गर्छन्, मैले छोरीलाई बचाउन सकिनँ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
आज तपाईँको कुराले चाहिँ एकदम दुःख लागेको थियो, उति बेला नै हामीलाई एकदम दुःख लागेको थियो र बहिनीलाई पनि मैले एक खालको सम्झाएर गइरहेको थिएँ र अहिले चाहिँ एकदम दुःख लाग्यो तपाईँको यो खबर।
हजुर हजुर
के छ हामीले सुनेको खबर ठिक हो?
हजुर। सुनेको खबर ठिक भयो, आउनु मलाई पनि जति नै खुसी लाग्यो। मैले फोन गरेर एकजनाले रुनी मन लाग्छ, एकजनाले झुन्डिएर मरौँ कि भन्ने लाग्छ। अब यसले गर्दाखेरि मैले कति दुःख पाएको छु, न खाने घाँस छ, न बस्ने बास छ, न सुत्ने जग्गा छ। अब बुढीलाई स्याहारौँ भने केटाकेटी रुन्छन्, केटाकेटी छोडौँ भने बुढी दुःख पाउँछ।
खास के भयो केही पत्ता पाउनु, जस्तै अलिक छोरीको बारेमा बताइदिनुहोस् न, खास के भएको?
अब खै के भएको के भयो अब सोध्नु तपाईँले यहाँ आउँदा एकचोटि आउँदाखेरि त्यति भन्नुभएको मेरी जस्ती बहिनी हो, यस्तो नगरायो भने तपाईँले भनेर जानु भएपछि त्यहाँ त्यो गएपछि फेरि अर्को आउनु, पैसा दिनु, सबै राम्रो गर्नु, अराइ सिकाइ गर्नु, यस्तो नगराए भन्न। अब म टाढै काममा गइहालेँ, त्यही शान्तिपुर बजारतिर काममा गइहालेँ। गएर आउँछु, आएर यसो गर्छु भने बुटोल पनि पठाएँ, जा राम्रो काम गर, बाबुआमाले दुःख पाछन् कमा लियो, बाबुआमाले खालान् भने जा भनेर बुटोलबाट पनि आई। अब ल जचाउन गएँ, भदौको रहेछ तेरी छोरी, ल कतै जे गरेर त हामीले सक्दैनौँ, फालिदिन सक्दैनौँ भन्दै डाक्टरले। अब त्यो गर्दाखेरि भयो, जे जे मर्ने मर,
छोरीलाई कतै गएको अनि छोरी बाहिर निस्केको अथवा छोरीलाई कसैले लिएर गएको केही पत्तो पाउनुभयो के छ तपाईँलाई थाहा?
केही छैन। मैले त पत्तो पनि पाइनँ, मैले केही पनि पाइनँ। अब केही गरेँ त कहाँ गयो त्यस के गरिस् भने समाज राखेँ, सबै गरेँ, केही गरेँ, यो बोल्दै बोलिने केही गरेन, हुँ त रोई। अब मैले त के गर्ने भयो, मैले त छोडिदिएँ, जे गर्ने गर्नु समाज भन्दै मैले हात झिक्ने। अब केही
अहिले छोरीको पेटमा कति महिनाको बच्चा छ?
अब भदौको हो त्यही भदौबाट गन्दै जानुहोस्।
भनेपछि अब चैतमा।
चैता हो, अब चैता के खुवाउने के गर्ने, मेरो हाल यस्तो छ।
कसको भन्ने कुरा चाहिँ के भयो छोरीलाई भन्दाखेरि के भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँ बोल्नुहुन्न, अब मैले के भन्नु।
ल, यो विषयमा अलिकति आफ्नो आमालाई पनि थाहा हुनसक्छ होइन?
हजुर
अब छोरीका हरेक कुराहरू आमालाई थाहा हुन्छ भन्ने कुरा सबैले गर्छन्। मम्मी चाहिँ के छ छोरीको अवस्था? पहिलादेखि म तपाईँलाई पनि यो परिवारमा नआएको होइन, धेरैचोटि आएँ र केही आर्थिक पैसा सहयोग गऱ्यौँ र घर बनाउने पनि हामी तयारी गर्दैछौँ, थाहा नै छ तपाईँलाई होइन? तर त्यो छोरीलाई मैले सम्झाएर गएको थिएँ, यदि तिम्रै कारणले यस्ता खालको व्यवहार भएको छ भने तिमी पहिला तिमी सुध्रियौ भनेको थिएँ, याद छ तपाईँलाई?
हजुर। याद छ के अरे अब भए पनि के गर्ने, अब यस्तै गर्ने के गर्ने, कता कसको बता छोरी भन्दा नि अब दुई तिनजना चारजना बताइदिन्छ। अब मलाई पनि त्यही भन्छ, त्यहाँबाट फेरि लौ म त अब झुन्डिन जान्छु भन्छ। अब मैले के गरौँ, अब यसले अब उ गर्दाखेरि यसो गर्ने होइन छोरी, उसो गर्ने होइन।
तपाईँहरू यहाँ बस्दाखेरि छोरीलाई त स्याहार गर्नुपर्ने हो नि त, छोरी यहाँ छे, छोरी बढी हुर्की, छोरीको चाहिँ अब बिहे गरिदिने बेला भयो, अब बाहिर जान हिँड्न दिनुहुन्न होइन, कोही केटाहरू पछाडि लागिरहेछन् भने सम्झाउने गर्ने गर्नु भएन कहिल्यै?
हजुर। सम्झाएको हो र हजुर, अब सम्झाएर नलाग्नेलाई के भनौँ।
कहिले काहीँ थाहा पाउनुभयो छोरी बाहिर हिँडेको?
अब दुई दिन अब बाहिर जाँदाखेरि माथिसम्म गइके र 5 दिनका दिन घर आइकियो।
ए अँ
त्यहाँबाट 5 दिनका घर आउँदाखेरि कहाँ घर आइछोरी भने जहाँ गए पनि तँलाई के भर त, जहाँ गएर पनि आउँछु भनेर भनेको। त्यहाँबाट म बोलिनँ। अन्त त्यहीँ बस्थ्यो भने मैले पनि अब कति यसको लागि गरेर कति गरेँ के गरेँ, अब यसले बताउँदै बताउने अब कसको बता नानी त्यसैलाई उ गरौँला भन्छु।
ए
त्यहाँदेखि अब कोहीले कहाँको बताउँछ, कोहीले कहाँको बताउँछ, यहाँ त हरेक चिजका मान्छे आउँछन्। अन्त एउटैलाई ठडाएको भए त एउटैलाई पनि उ गरिन्थ्यो।
यहाँको समाजले के भनिरहेछ तपाईँहरूलाई?
यहाँको समाजले त अब त्यो केटी त्यस्ती छ, अब जेलमा लगेर थुनिन्छौँ अब भन्नेमा स्वरमा छन् तिनीहरू। अब त्यही भएर थुन्ने,
कसलाई लगेर थुन्ने भन्ने कुरा रहेछ?
आमा बाउला।
आमा बाउलाई लगेर थुन्ने,
ए तपाईँलाई र
भनेपछि उल्टी तपाईँलाई थुन्ने भन्ने कुरा गर्छ समाजले।
हजुर
उल्टो तपाईँलाई थुन्ने भन्छन्।
अँ
अब हामीले अब के गरौँ, अब बोल्दा नि बोल्दैन।
हजुर
अब यसो गर्ने नि छोरी भन्दा नि खालि अब तँलाई के खाँचो पर्छ भन्छ, नभए त्यही खाँचो नभइकन बस भन्छु के अरे।
अँ
त्यही भएर कहिले बोलिदिने, यस्ता ठाउँ गई उस्ता ठाउँ केला गइतिस् नानी भन्दाखेरि तँलाई गएर के खाँचो पऱ्यो त भनेर भन्छ। त्यहाँबाट यहाँबाट गाउँकाले पनि सबैले निकाल्न लाछन्, त्यो तेरो छोरीलाई जे गर्ने गर, कसलाई बताउँछ त्यो ठडा नठडाउने, अब हामीले झेलमा लान्छौँ तिर्को बुढाबुढीलाई भनेर भन्छन् कर।
जस्तै उनले चाहिँ जस्तै चारजनालाई त बताएको रहेछ नि, अब उनीहरूलाई चाहिँ हामी किन निकाल्न सकिन्न भयो यहाँ
त्यही त अब निकाल्न सकेन। अब के भन्नुहुन्छ, अब उ गर्नुहोस्। अब हामीले त अब जानी जानी पठाएको होइन, आफै हिँड्नेलाई अब हामीले के गरौँ भनेर लाग्दैन यसलाई। ए जा नानी यतै दाउरा खोज्न जा, यतातिर अब झिझाझिझी खोज्ने हामी मेला हिँड्छौँ, त्यहाँबाट ल्याएपछि पानी सानी ल्याएर बस भनेर भन्नेलाई मेला हिँड्छौँ कर दुईजना त्यहाँ बुढाबुढी हिँड्छौँ। यहाँ आउँदा मान्छे आएको यहाँ हुन्न त, यहाँ मान्छे हुन्न त, यो हुन्न ती।
ए
अब कोहीले कहाँ जाने, कोहीले कहाँ जाने, कोहीले 5 दिनका दिन घर आउँथे, कोहीले 6 दिनका दिन घर आउँथे।
बिना कामले बाहिर भुल्ने?
बाहिरै भुल्ने। त्यहाँबाट मैले भने केलाई यस्तो गाउँमा भुल्छ यस्तो नानी, हामी बुढाबुढी काममा हिँड्ने, तैँले यस्तो गाउँमा उ गरेर केलाई भुल्छ यस्तो, यहीँ घर बस्न भनेको गरेर केलाई उ गर्छ यस्तो भन्दाखेरि तँलाई के खाँचो लाग्दो, म जहाँ गए पनि जान्छु।
त्यो किताब नहेर भनेर त
कति वर्षको छन् अहिले बच्चा, के अरे नानी छोरी?
अहिले
छोरी कति वर्षकी भइन् अहिले?
कति भयो नि त त्यो 13 सोह्र कि भइगयो।
16 वर्ष कि? कति वर्षबाट यिनी बाहिर हिँड्न लागेको तपाईँलाई याद छ?
बाबा यता हेर, सिधै हेर।
सिधा हेर। अब हिँडेको त सानो त्यही 16 वर्ष उसोबाट हिँड्न थालेकी हो।
14 वर्ष अगाडि हिँड्न थालेकी हो।
14 वर्षबाट।
हजुर
ए, भनेपछि अहिले 16 वर्ष कि हुँदाखेरि चाहिँ बच्चा पेटमा बस्यो होइन?
हजुर
हजुर।
तपाईँहरूलाई त यसरी गाह्रो हुन्छ नि त। अब कसको बच्चा हो पेटमा भन्ने पनि तपाईँहरूलाई थाहा भएन होइन?
हजुर
अब यसरी विवाह नभएकी छोरीको पेटमा यसरी बच्चा हुर्किँदै जाँदा समाजले पनि नराम्रो सोच्छ, तपाईँहरूलाई पनि अब गाउँ निकाल्ने चाहिँ सम्मको चाहिँ काम गर्ला होइन?
हजुर। सोध्छ।
हजुर।
हजुर।
अब किन भन्दाखेरि समाजले त एकदमै नराम्रो सोच्छ के, यसरी तपाईँहरूकी छोरीको पेटमा एउटा चाहिँ अब थाहा नभएको एउटा कुनै पनि पुरुषको बच्चा हुर्किँदैछ होइन?
हजुर।
अब यस्तो भइसकेपछि त उनलाई बिहे गर्न पछि ठुली भइसकेपछि कसले मान्ला होइन, यस्तै भयो कि हो भन्ने हुन्छ। बिहे गरेर गएका मान्छेहरूलाई त अर्काले बिहे गर्छ, तर घरमै अविवाहित छोरीको चाहिँ पेटमा यसरी बच्चा भयो भनेदेखि पछि तपाईँहरूलाई समस्या हुन्छ नि त। के सोच्नु भएको छ, के गर्ने सोच्नु भएको छ? बच्चा फालिदिने हो कि हुर्काउने हो कि?
त्यही भनेको कुरा अब जहाँ गइयो अस्पतालमा लगेर फालिदिउँ, त्यहाँदेखि फेरि कोहीले पाल्पा लाने भने कोहीले बुटोल लगेर बुटोल लाने अरे, त्यहाँबाट बुटोलबाट पाल्पा लाने। अब पाल्पा लानलाई पनि पैसा चाहियो, त्यत्तिकै गएर भएन, गाडी भाडा चाहियो।
ए
त्यहाँबाट त्यसो गर्दाखेरि मोर जे मोर नि मोर भनेर त्यहाँबाट त्यही गर्दाखेरि पाल्ने भने त्यहाँ पनि गाउँमा पनि भने जे हुने भइहाल्यो,
त्यसरी भनेर बस्नु भएन नि दिदी, अब जे भए पनि भयो भनेर छोड्नु भएन नि त।
हुर्काउने।
यसरी चाहिँ तपाईँहरूकी छोरी अब के छ, समस्या छ केही, रोगसोग छ र सुस्त मनस्थितिको केही भनौँ न मानसिक सन्तुलन गुमाए कि के छ बुवा?
हजुर।
अब खै अब रोगसोग पनि अब यसलाई खै अब यत्रो हुर्काएँ, यत्रो जन्माएँ, कोही काँडाले कोतारेन, खै अब केही गरेन। दबाई पानी पनि मैले अहिलेसम्म यिनीहरूले यो छोराछोरीको दबाई पानी यो अब ल सुई लाउन पर्यो अरे, यो हेल्पसको दबाई खुवाउन पर्यो अरे, यो तमास लानु पर्यो अरे, ल भैरवा लानु पर्यो अरे, कता लानु पर्यो भनेको भनौँ मलाई परेन। हेर्नुहोस् खुरो खुरो अब सबै छवाना केटाकेटी दबाई पानी नगरिकन हुर्केका छोराछोरी हुन्।
ए,
अब मैले पनि यत्रो उमेर भएँ, अब यत्रो वर्ष भयो, अहिलेसम्म पनि मैले यो हेल्पसको यिनीको दबाई मैले अहिले खाएको पनि छैन।
अनि छोरी एउटी ठुली होइन, अरू छोरीहरू कति छन्?
हजुर। अब माइली छोरी दिल्ली गएपछि अब यो दसैँ आउने मान्न, उसले पनि अलिकन उसले गर्दा चाहिँ बाबा आमालाई यो फोन गरिरहेको थिएँ, बाबा मम्मी नरोइकन, मम्मीलाई गाली नगरिकन आरामसित बसेर खानुहोस्, म आउँदैछु, आँसु नझार्नु होला भनेर ऊ पनि यही दसैँ आउँछ कि नै, ठुलो दसैँ त आउँदैछ, ठुलो केटो आछ, अहिले उही मामला चाहिँ जाऊँ भनेको, बाबा घर भन्दैछु भोलि आएर बिहान 9 बजीबाट मैले कर्मी लगाउँछु, तपाईँ ढिलो ढिलो चाँडो निस्काउनु होला भनेर छोराले हराएर घर पठाएछ। नै पनि यहाँ म अनि बाउ छोरा उहीँ बस्थ्यौँ, यहाँ आइमे केटाकेटीलाई अहिलेका यिनी मोबाइलले यिनी केटाहरू धेरै हँसाइदिएका छन्। यतै पुलतिर आउँछन्, ऊ गर्छन्, यहीँ बासाबाट आउँछन्। अब
तपाईँले कहिले भेटाउनु भयो छोरीलाई त्यस्तो अवस्थामा?
कहीँ मैले त कहीँ भेटाइनँ।
ए
यहाँबाट लौरो टेक्दै सीमाको बजार हुँदै त्यहाँ सेकी त्यहाँ सेकी कहाँ सेकी भने खोज्दै हिँडेँ। यहाँबाट ऊ माथि लप्सीतिर पनि पुगेँ यसलाई खोज्न,
हजुर,
मैले भेटाइनँ। आएर लेबुडी खान भेटिने के अरे, जता मरे मरोस्, बाँचेछ भने आउँछ के अरे, मरेछ भने एक छाक पानी नुन छोड्न भनेर त्यही बुढीलाई गाली गरेर यो उहाँ आएपछिका कुरा हुन्।
कहिलेको कुरा हो यो चाहिँ? कहिले यो कुन महिनाको कुरा हो?
पो यो केमा आउनु थियो कुन्नीमा,
दसैँभन्दा अगाडि।
दसैँभन्दा अगाडि आउनुको।
हजुर, दसैँभन्दा अगाडि उहाँ चाहिँ 4-5 दिन हराउनु भएको थियो।
हजुर
त्यो बेलामा चाहिँ अब यस्तो भएको हुन सक्ने चाहिँ सम्भावना छ।
हजुर।
हजुर,
बच्चा कति महिनाको हुँदाखेरि तपाईँले थाहा पाउनुभयो यस्तो रहेछ पेटमा बच्चा छ भन्ने?
पेटमा बच्चा रहेछ।
यो मैले योमा भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि असोजको एकादशी द्वादशी दिनबाट बल्ल यसको यसको रहेछ भन्नेमा
के कसरी थाहा पाउनुभयो, कसरी थाहा भयो तपाईँलाई?
म जचाउँदाखेरि उहाँ गएर जचाइएको, जचाउँदा उहाँ जचाउनु पर्यो भन्दाखेरि ल यत्रो अब 5 महिनाको बच्चा अब फाल्न सकिन्न हामीले यहाँ सकिन्न भनेर उहाँले भनिदिने हो कि।
के भएको थियो त्यतिखेर उहाँलाई चाहिँ?
त्यहाँबाट उहाँले पनि भनिदिने भयो, जे भने भयो नदिनु, अब जन्मै चाहिँ पनि अब पाल्नुहोस्, दुःख गरेर भए पनि नै सरकारले पनि हेर्ला यस्तो भएछ भनेर।
यो विषयमा छोरीले के भन्छन्?
यो विषयमा त के भन्ने, अब बाबुआमाले ऋण खाएका रहेछन् अब भनेर भन्छन्।
अनि यो सिन्दुर पोते सबै देख्छौँ हामी होइन, सिउँदोमा सिन्दुर रहेछ अनि यता पोते छ, बिहे गरे जस्तै गरेर बस्नु भएको छ उहाँ चाहिँ।
हजुर
यो तपाईँहरूले लगाइदिनु भएको हो?
यो त्यहीमा गाउँ त्यहीँ खोला कपडा धुँदाखेरि आफ्नो माइजूको त्यहाँ छोड्नु रहेछ माला, त्यही आएर त्यही लगाइसी खोज्नु आज भन्नु थियो मेरो पति कहाँ छ र भाइ भन्नुहुन्थ्यो।
ए अँ अँ सिन्दुर फेरि?
त्यो त सिनो त टिको होला क्या त्यो अब
ए त्यही त, यो कपालमा सिन्दुर जस्तै देखिन्छ होइन। अब यसरी त गाह्रो हुन्छ। अनि यिनीहरू पनि छोरी हुन् यी दुईजना?
होइन त्यो त त्यो
यो मेरा दाइकी छोरी हो कर,
हजुर।
त ठुल्ठुलै भएछन् अब त त्यति सानो त छैनन् अब त
यति ठुल्ठुली भएछन् मेरो के। यो सानी छोरी हो नि, यति एउटी हो, कान्छी छोरी।
ए अँ, कुन चाहिँ? उहाँ कान्छी छोरी हो?
कौनी।
यो कान्छी छोरी।
ए अब कान्छी छोरी पनि त अब ठुली छोरी जस्तै असुरक्षित हुन के बेर होइन?
हजुर
ठुली छोरीलाई यस्तो समस्या भयो भनेदेखि कान्छी छोरीलाई पनि त नहोला भन्न सकिन्न नि त बुवा।
अब यो त अब आउनु भने ल्याएर जानु नि हो। अब यही अब 5-6 गतेतिर आउँछौँ हामी घर हेर्न भन्नु चाहिँ मैले हिजो फोन गरेको, हामी 4-5 गतेतिर आउँछौँ। हाम्रो करिश्मा कहाँ छिन्, मैले त अब ल्याएर यहीँ राख्ने मैले भन्नुहोस्।
ए
अलिकन पैसा छ, त्यो पैसा पनि ल्याइदिएर आउँछौँ, करिश्मालाई हामीले यहीँ पढाउँछौँ, यहीँ पाल्छौँ भन्नुहोस् उहाँ।
अनि हामी एकछिन छोरीसँग कुरा गर्न सकिन्छ?
अन्त हुन्छ कुरा गर्नु।
बोल्न पर्यो है, जस्तो जे छ त्यही है त, डराउनै हुन्न।
बोल है फटाफट बोल।
अब काटौँ है, काटौँ है सबैले।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।